समन्वय गरी आवश्यकता अनुसार विस्तृत आयोजना प्रतिवेदन प्रदेश स्तरीय गुणस्तर मापन प्रयोगशाला स्थापना गर्न अध्ययनका लागि बजेट व्यवस्था गरेको छु। प्रतिवेदन तयार गर्न रु 20 लाख बजेट प्रस्ताव गरेको छु। पोखरालाई आधुनिक स्मार्ट सिटीका रूपमा विकास गर्न केन्द्रमानी मर्स्याङ्दी आसपासका क्षेत्रलाई स्मार्ट सिटी र गोर्खा बजारलाई सांस्कृतिक सहरको रूपमा विकास गर्ने कार्यक्रमलाई सहजीकरण गर्ने व्यवस्था मिलाएको छु। उपयुक्त स्थानको पहिचान गरी प्राविधिक महाविद्यालय निर्माण गर्न अध्ययनको लागि रकम विनियोजन गरेको छु।
के छ मान्य सदस्यहरूको? मान्य सदस्यलाई राख्न म अनुरोध गर्छु। मान्य कुमार खड्का मान्यले।
मान्य सभामुख महोदय, प्रदेश नम्बर 4 मा नेपाली काँग्रेस प्रमुख प्रतिपक्षीको रूपमा छ, नयाँ शक्ति पार्टी प्रतिपक्षको रूपमा छ। हामीले प्रदेशसभा प्रारम्भ भएदेखि अत्यन्त जिम्मेवार तरिकाले राजनैतिक प्रतिस्पर्धा भन्दा पनि प्रादेशिक प्रतिस्पर्धा उत्तम हुन्छ भन्ने सोच्यौँ। यहाँ को सत्ताधारी को प्रतिपक्षी भन्ने भन्दा पनि 4 नम्बर प्रदेशको प्रतिस्पर्धा अन्य प्रदेशसँग छ। हाम्रो प्रदेशलाई उत्तम प्रदेश बनाउनका निम्ति सत्तापक्ष र प्रतिपक्ष काँधमा काँध, मनमा मन, हातमा हात मिलाएर अगाडि बढ्ने भनेर घोषणा पनि गर्यौँ। त्यो अनुसार गतिविधि पनि अगाडि बढायौँ। विभिन्न प्रकारका नियम निलम्बनमा पनि हामीले साथ दियौँ। 2 महिनाको लागि मात्र ल्याउने बजेट जम्मा 105 करोड 50 लाखको बजेटमा त्यति धेरै विरोध गर्न आवश्यक छैन। सानो समयको लागि सानो रकमको बजेटका लागि फास्ट ट्र्याकबाट जानुपर्छ भन्ने सत्तापक्षले गरेको आग्रहलाई हामीले सहर्ष स्वीकार्दै नियम निलम्बन गरेर औपचारिक विरोधमा मात्र आफ्ना भावना राखेर यसलाई फास्ट ट्र्याकमा जानका निम्ति हामीले सहमति जाहेर गऱ्यौँ। तर जब हिजो हामीले रातो किताब अध्ययन गर्न पायौँ, वार्षिक 2074-75 को वार्षिक कार्यक्रम हामीले हेर्दा यसमा जुन शीर्षकमा जति जति रकमहरू विनियोजन गरिएका छन् त्यसलाई अध्ययन गर्दा हामीलाई लाग्यो यो बजेटले प्रदेश नम्बर 4 लाई उन्नतिको बाटोमा भन्दा पनि अन्य आर्थिक अनियमितताको बाटोमा लिएर जाने खुड्किलाका रूपमा प्रारम्भको शिलान्यास भएको स्थिति हामीले देखिरहेका छौँ। तसर्थ यो रातो किताबमा केही त्यस्ता गम्भीर त्रुटिहरू हामीले देखिरहेका छौँ। प्रदेश सभामा बजेट मार्फत पार्किङ सेड निर्माण गर्ने भनेर 25 लाख, पुरानो भवन मर्मत गर्ने भनेर 50 लाख, सार्वजनिक निर्माण गर्ने भनेर 80 लाख र 7 लाख अर्को मर्मत गरेर 1 करोड 62 लाख विनियोजन भएको छ। त्यसका साथसाथमै अर्थमन्त्रीले प्रदेशसभा भवन अत्याधुनिक प्लाजामा राख्ने भनेर 6 करोड विनियोजन गर्नुभएको स्थिति छ। यदि 6 करोडको अत्याधुनिक प्लाजामै प्रदेशसभा जाने हो भने 3 महिनाका लागि वा सानो समयका लागि 1 करोड 62 लाख यो क्षेत्रमा यो प्रिमिसेसमा खर्च गर्नुको औचित्य के? जनताले रगत र पसिना बगाएर कमाएको करलाई केही समयका लागि भवन निर्माणमा जाने कुरा चाहिँ त्रुटिपूर्ण छ भन्ने हाम्रो ठम्याइ छ सभामुख महोदय। संसदीय प्रणालीको रेकर्ड गर्न र रिपोर्टको लागि मात्र 25 लाख छुट्याइएको छ। के रेकर्ड र रिपोर्टको लागि 25 लाख खर्च हुने हो त? त्यो विनियोजनको वैज्ञानिक आधार के हो भन्ने हाम्रो प्रश्न छ। 2075-76 को बजेट तर्जुमा गर्दाखेरि 25 लाख रुपियाँ छुट्याइएको छ। अब हामीसँग हार्डली 35 दिन छन्। 35 दिनभित्रमा 75-76 को बजेट बनाउनु छ। 25 लाख रुपियाँ केमा खर्च हुन्छ भन्ने प्रश्न हामीले यहाँ तेर्साइरहेका छौँ। स्थानीय तहको न्यायिक समितिका संयोजकहरूको कार्यशाला गोष्ठी गर्ने भनेर मात्र 85 जनालाई बोलाएर गर्ने कार्यशाला गोष्ठीका लागि 15 लाख रुपियाँको रकमले हामीले कार्यशाला गोष्ठी गर्ने स्थितिमा हाम्रो प्रदेश छैन सभामुख महोदय। साहसिक खेलको अध्ययन गर्नलाई मात्र 20 लाख छुट्याइएको छ। त्यो भने के? बन्जी जम्पिङ कहाँ गर्ने, पौडिने कहाँ, क्यानोइङ कहाँ गर्ने भनेर हेरेर पत्ता लगाउनका लागि कार्यकर्ताका समूह बनाएर लाखौँ लाख बाँडेर प्रतिवेदन लिएर आएर कार्यकर्ता पाल्ने अभियान हो कि होइन भनेर हामीलाई शङ्का लागिरहेको छ सभामुख महोदय। एउटा अहिले मिडियाले पनि बहुत आरोप लगाइरहेको छ, फेरि यो निर्वाचन क्षेत्र विकास कार्यक्रम चाहिँ सांसदले पाए भनेर 9 करोड 36 लाख रुपियाँ चाहिँ 36वटा निर्वाचन क्षेत्रलाई 26 लाखको दरले गरिएको छ।
कार्यविधि बनाउने भनेको छ, त्यो कार्यविधिको आधार के हो? के यो प्रत्यक्ष निर्वाचित सांसदले मात्र चयन गर्ने हो? त्यो क्षेत्रका अन्य मान्यहरू बस्न पाउने हो कि होइन? कि सत्ताधारी पार्टीका सांसदले मात्र यो निर्वाचन क्षेत्रको सडक चयन गर्ने हो? यो बारेमा बोल्न पर्थ्यो, बोलेको छैन। एउटा कुरा। अर्को कुरा, यो सानो समयमा यो सडक बन्न सक्दैन, यो विनियोजन मात्र गरेको भनेर स्वयं अर्थमन्त्रीज्यूले भनिसकेपछि यस्तो किसिमको विनियोजनको आवश्यकता किन पर्यो सभामुख महोदय? पोखरामा जुलोजिकल पार्कको अध्ययन र डिपिआरको लागि मात्र भनेर चाहिँ 60 दिनको लागि 50 लाख रुपियाँ छुट्याइएको छ। यो अध्ययनका प्रतिवेदन बुझाएर कागज देखाएर बजेटलाई अनियमित गर्ने बाटोतर्फ यो गइरहेको छ। म तपाईँलाई अनुरोध गरेँ, अहिलेसम्म चाहिँ कुनै पनि विधेयक थोरै आयो भनेर हामीले सधैँ कराइरहेको, समयमा कानुन बन्न पाइरहेको छैन। यत्रा धेरै कानुन बनाउनु पर्नेछ, कानुन किन नआएको भनेर हामीले करायौँ। यहाँ त अर्कै रहस्य रहेछ सभामुख महोदय। 25वटा कानुन नीति र कानुन बनाउने भनेर 1 करोड 58 लाख रुपियाँ मलाई पैसा ले बल्ल म कानुन बनाउँछु भनिरहेको छ मन्त्री र चाहिँ सचिव कर्मचारीहरू। केही काम गर्नलाई कानुन बनाऊ, मन्त्रालयको काम गर, जनताको काम गर भनेर जनताले पठाएको र सरकार बनाएको होइन, यसका लागि पनि पैसा चाहिने। 1 करोड 58 लाखको कानुन बनाउने 2 महिनाको लागि, 24वटा कार्यविधि बनाउने भनेर 1 करोड 4 लाख रुपियाँ मागिरहेको छ। केन्द्रले नमुना कानुन पठाइदिन्छ, त्यो नमुना कानुनका केही लाइनहरू आवश्यक छ राखिन्छ, अनावश्यक छ निकालेर फेरि यहाँ ल्याउने र विधान समितिले यसलाई पूर्ण गर्न पर्ने कानुनका लागि 49वटा कानुन बनाउनका निम्ति 9वटा गोष्ठी र बैठक गर्नका निम्ति 3 करोड 42 लाख 50 हजार भनेको यो धेरै ठुलो रकम हो। यो रकममा यदि यत्रै पैसा खर्च गरेर कानुन बनाउने हो भने यो कानुन बनाउने जिम्मा गैर सरकारी विधेयकका रूपमा प्रमुख प्रतिपक्षलाई दियो भने एक पैसा नलिकन पनि यत्रा विधेयकहरूको चाहिँ कन्सेप्ट गर्न सकिन्छ भन्ने हाम्रो अनुरोध हो सभामुख महोदय। सम्भाव्यता अध्ययनका नाममा 7 करोड 78 लाख अत्यन्तै हचुवाका भरमा भोलि चाहिँ सामान्य प्रतिवेदन बुझाएर यो पैसा चाहिँ डाइजेस्ट गर्न सक्ने गरेर आएको छ। सवारी साधनका कुरा गर्दाखेरि 7 करोड 30 लाखको सवारी साधन, 90 लाखको स्कुटर र मोटरसाइकलको जुन व्यवस्था गरिएको छ, यो सम्पूर्ण तरिकाले हेर्दाखेरि यो रातो किताबले आर्थिक अनियमितताको शिलान्यास गरेको आशंका हामीलाई भएको छ। तसर्थ यस्तो रातो किताबको यस्तो बजेटका आधारमा प्रदेश जाने हो भने 4 नम्बर प्रदेश 7वटै प्रदेश मध्येमा सबैभन्दा कमजोर प्रदेश हुने सम्भावना भएको हुनाले यस्तो बजेटलाई पास गर्ने त के, यो बजेटलाई छलफल गरेर सदनको कारवाही अगाडि बढाउन पनि सम्भव छैन। तसर्थ यसलाई नसुधारेसम्म सदनको कारवाही अगाडि बढ्न सक्दैन सभामुख महोदय। समयका लागि।